नमस्ते साथीहरू, अहिले चाहिँ म ड्युटी निस्किन लागिरहेको छु साथी हो। आज चाहिँ मेरो चट्टसँगले म काममा जान लागिरहेको हो साथीभाइ हो। अब छोरो बाहिर निस्क्यो होइन, छोरोको ड्युटी चाहिँ आज चट्टसँगले 9 बजीदेखि छ। देख्न सक्नुहुन्छ घडीले 8:30 बजाउन लागिसकेको छ। मेरो चाहिँ आज 9 बजीदेखिको दिउँसोको ड्युटी छ। छोरो टक्कसँगले निस्किसक्यो, बाहिर निस्किन्छ साथीभाइहरू। एउटा पर्स चाहिँ बोकेको छु। पर्समा चाहिँ के छ भनेदेखि तपाईँहरूको त्यही हो, एउटा जाइरो कार्ड छ। जाइरो कार्ड भन्ने चाहिँ भिजा हो, त्यो मेरो अस्ति नयाँ भिजा आएको छ होइन। त्यही भएर म चाहिँ एकदमै खुसी पनि छु। चट्टसँगले मेरो नयाँ भिजा आइसकेको छ। अब म चाहिँ काममा लाग्छु। मेरो काम पनि खासै धेरै टाढो छैन क्या, टाढो। अनि यो मेरो चाहिँ पुरानो हो, यो पुरानो थियो होइन। यो पुरानो चाहिँ मेरो प्वाल बनाइदिइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो काम छैन, अब यो चाहिँ राखिरहेको छु होइन। अब नयाँ आइसकेको छ नि त एक वर्षको लागि भिजा। अब छोरो एक वर्षको लागि भिजामा चट्टसँगले रमाउँछ। अब म बाहिर निस्केँ साथीहरू, बाहिर हुँदा ड्युटी निस्केँ। यस्तो रहेछ, यसलाई तानिदिउँ चट्टसँगले। ल साथीहरूले के लिएछ, पुरै के रोप्न लाग्यो केटाहरूले, गोलभेडा रोप्न लाग्यो जस्तो छ यसमा साथीहरूले लिएको रहेछ। आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। म चाहिँ आज हिँडेर जान्छ, साइकल यहीँ छ होइन। यस्तो छ, म यताबाट जान्छ। अब छोरो यस्तरी जाने हो। अनि म बस्ने रुम चाहिँ यो हो साथी हो, यो चाहिँ हाम्रो यसो खाना खाने ठाउँ। अनि यो हो मेरो रुम चाहिँ। मैले चाहिँ झ्याल खुल्लै राखिदिएको भरे यस्तो गर्मी हुन्छ कि आम्मामा, यो ठाउँ लास्ट गर्मी हुन्छ नि त, त्यही भएर हो। पानी पर्छ कि क्या बेलुका त, खामुसिनमा थाहा छैन यार। एउटा छाता बोक्छु ल म, छाता पनि सानो बोक्नु पऱ्यो यार, भरे फर्किने बेला पानी पऱ्यो भने त होइन गाह्रो हुन्छ मलाई। त्यही भएर म चाहिँ छाता लिन फर्केँ फेरि रुम, छाता बोकिराखेर पनि जानु पऱ्यो। यो चाबी त किन खोलेँ मैले? यो चाहिँ मेरो रुम हो के, चाबी यहाँ छ कि मेरो छाता। यो छाता बोकेर जानु पऱ्यो यार, भरे पानी पऱ्यो भने त गाह्रो हुन्छ होइन चट्टसँगले। तिमी जस्ती सुवासिनी छैन कोही अरू, मेरो मनले तिमीलाई रोज्यो। ल मैले छाता झोलामा लगाएँ साथीभाइ, अब म निस्केको होइन। यो ढोका चाहिँ थुनिदिन्छु म। के भयो? ल अब म ड्युटी निस्केँ साथीभाइहरू है। यो चाहिँ मेरो साँचो हो, शुद्ध नेपाली बोलिदिउँ न। म अब काममा लागेको साथीभाइहरू, यस्तै हो पारा। म कस्तो निन्द्रा लागिरहेको छ क्या साथीभाइहरू मलाई, काममा निस्किने बेला निन्द्रा लागेर नुहाइदिइराखेर निस्केको, निन्द्रा लागेको लागेको गरेर फेरि बिदा भएको भए त कहाँ लाग्थ्यो निन्द्रा। आमामा काम परेको दिन यस्तो निन्द्रा लाग्दैन, के भएको? मलाई मात्रै यस्तो हो कि अरूलाई पनि त्यस्तो हुन्छ? आज चाहिँ बिदा भएको कारणले आज शनिबार हो नि त, शनिबार त बिदा हुन्छ, शनिबार आइतबार चाहिँ, त्यही भएर हो। यतातिर यस्तोसँग गाडी राखिरहन चाहिँ यिनीहरू पनि हिँडिसक्थ्यो। अनि यहाँ चाहिँ पुरै एग्रिकल्चर गर्छ, देख्न सक्नुहुन्छ यस्तो छ, फर्सीहरू रोपिरहेको छ हौ यहाँ। ओह म त गलेँ पो त हौ। पुरै खेतीपातीको लागि यो मिसिनहरू यस्तो छ। के गर्नु, नेपालमा डोको बोकेर जान्छ मेलापातमा, यहाँ गाडी चढेर आउँछ, देश अनुसारको भेष भन्छ, त्यस्तै हो। यो चाहिँ म काममा जाने बाटो, म सधैँ काममा जाँदाखेरि हिँड्ने बाटोहरू यो साथीभाइहरू। यसरी हिँड्छु म जहिले, तर म साइकलमा हिँड्थेँ, तर आज चाहिँ हिँडिदिएको खुट्टाले नै यसरी जान्छु म जहिले यही बाटो। आमामामा 6 महिना त म यही बाटो हिँड्छ हौ कसम, यही बाटो सरर जहिले। आज चाहिँ शनिबार भयो, त्यही मलाई यसो भिडियो खिच्दै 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 अनि जान मन लाग्यो क्या, भिडियो बनाउँदै बनाउँदै ड्युटी हान्न जान मन लाग्यो। त्यही भएर म चाहिँ यताबाट यसरी जानुपर्छ। यहाँ चाहिँ अस्ति भर्खरै प्याज रोपेको थियो, धेरै पनि भएको छैन, भर्खरै रोपेको। यहाँ कस्तो छिटो ग्रो हुन्छ, उयो हुन्छ, बढ्छ क्या यहाँ प्याजहरू नि। देख्न सक्नुहुन्छ यो सब प्याजहरू हो त्यहाँको चाहिँ।
यसरी खेती गर्छ यहाँ। ऊ माथि डाँडोमा पुरै सानो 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 देख्छ, सब त घाँस हो, लग्दै रहेछ। यतापट्टि पुरै यो प्याजहरू रोपेको छ। यो खै कस्तो खालको प्याज हो। यहाँ अलिक पातलो रोपेको छ, यहाँ अलिक बाक्लो रोपेको छ। अनि यहाँ चाहिँ यो के हो, भटमास हो कि के हो, खै के हो यो चिनिनँ। पुरै मकै रोपेको रहेछ यो भित्र टनलभित्र यस्तो रोपेको छ साथी हो। देख्न सक्नुहुन्छ होइन, पुरै यो चाहिँ खेतीको लागि यसरी गरेको छ। यता चाहिँ यस्तो छ, अनि यता चाहिँ फेरि यस्तो छ। यो प्याजहरू चाहिँ देख्न सक्नुहुन्छ। म यस्तै हो हिँड्ने जहिले पनि होइन, यसरी नै हिँडिरहेको हुन्छु म चाहिँ। अनि यहाँ यस्तो खेतीहरू गर्छ कि यहाँ चाहिँ अहिले चाहिँ। अब म चाहिँ यहाँबाट होइन यस्तो जान्छु, अनि यस्तो गरेर फेरि यस्तो गरेर यता जानुपर्छ होइन। म लगभग लगभग 20 मिनट लाग्छ होला हिँड्न। ओइ के लाग्यो, 15 मिनट 10 मिनट अगाडि त छिर्नुपर्ने, अनि पुग्छ। म आधी घन्टा अगाडि निस्केको छु, 20 मिनट लाग्यो भने 10 मिनट अगाडि पुग्छ नि त। अब म चाहिँ यहाँबाट जाँदिनँ, यस्तो जानुपर्छ। अहिले म यहीँबाट उकालो चढिदिन्छु पो, यहीँबाट उकालो चढ्छु। यति त सेभ भयो नि त, यत्रो को घुम्छ। यो यहाँ खोला बगिराखेको छ। यो त अहिले चाहिँ सब सिँचाइमा लगेको कारणले होला यो खोला नि सानो छ, नत्र ठुलो हुन्छ। एकदम छ, सबैतिर हरियाली छ हो, रमाइलो खालको छ के यस्तो। यस्तो छ, ऊ माथि त हरियाली डाँडामा काम गरिरहेको छ। यस्तो छ ल। म हिँड्ने यहाँनिर हेर्नु न, यो घाँस काटेर मिसिनले चिरिचाट्टै बनाएको छ यहाँ। यी यहाँ त्यस्तो दामी बनाएको छ कि यहाँ घाँस काटेर पुरै सर्लक्कै एकदमै सफा बनाएको छ यार यो ठाउँ। हेर्नु कस्तो सफा बनाएको छ भने यिनीहरूले खोइ यो घाँस काटेर यहाँ फेरि यो के काटिरहनु पर्ने खालको त होइन, पुरै घाँस काटेर सफा बनाएर पुरै एकदमै मिहिनेत गरेर। हिजो काट्दै थियो म काममा जाँदाखेरि, बेलुका आउँदा त सब काटिसकेको थियो, सफा बनाएर राखेको रहेछ मुर्दारहरूले। यस्तो काट्छ कि यो घाँस है, किनको लागि काट्छ, के को लागि काट्छ यस्तो यो ठाउँको घाँस काटेर पुरै होइन, लाने साने चाहिँ होइन, पुरै सफा बनाएर राखिरहेको हुन्छ कि पार्क जस्तो। यो पार्क त होइन, तर यो होइन खोलाको छेउको बाटो हो नि त, कोरिडोर कि के भन्छ होइन, यस्तो सफा छ, देख्न सक्नुहुन्छ यस्तो छ हौ, सफा छ। अनि तल चाहिँ काम गर्दैछ मान्छेहरू तल। यो गाडीले मान्छे लिएर आएछ, यहाँ झर्दैछ। हामी बस्ने बस्तीहरू यताबाट यस्तो देखिन्छ है साथी हो। हेर्नु होला है कस्तो लाग्यो तपाईँहरूलाई। हो साथी हो, सधैँ काममा हिँडिरहने बाटोहरू देख्न सक्नुहुन्छ हजुरहरूले है। म यही बाटो हिँडिरहने काममा चाहिँ छोरो यस्तै बाटोहरू हिँड्छ है, देख्न सक्नुहुन्छ। यता पनि यस्तो हरियाली छ पुरै होइन, अनि यता पनि देख्न सक्नुहुन्छ यस्तै हरियाली छ। अहिले चाहिँ हरियाली छ एकदमै धेरै होइन, र त्यही भएर एकदमै मन पनि शान्त हुने खालको छ कि वातावरण नै पुरै, हावा चाहिँ चलेकै छैन। अहिले गर्मी बढिरहेको छ यो ठाउँमा पनि पुरै है, गर्मी छ क्या, गर्मी चाहिँ गर्मी छ, एकदमै हरियाली छ। आमामामामा, म यसरी नै सधैँ हिँडिरहने यो बाटो हिँडिरहन्छ काममा अहिले चाहिँ। उतानिर कागहरू चाहिँ, यहाँ त कागहरू पनि ठुङ्नु फेरि टाउकोमा आउँछ, कस्तो डर लाग्दो पाराले के। यहाँ त आमामा खेलाउँछ कागले मान्छेलाई पुरै। अनि यस्तो त्यो बस्तीमा हामी बस्छौँ, ऊ त्यो बस्ती त्यो त्यहाँ बस्छौँ हामी जस। यहाँ चाहिँ आलु रोपेको छ यो तल, यो मकैहरू रोपेको छ है, यस्तो छ। ल साथीभाइ यस्तै छ छोरो हिँड्ने बाटोहरू। यो काग चाहिँ दाना खान आएको रहेछ, यो यो चाहिँ खासमा चाहिँ पुइया हो क्या, पुइया, यो पुइयाको बोटहरू हो नि त, यहाँ साकुरा भन्छ। अनि एकदम धेरै देख्न सक्नुहुन्छ यो बस्तीहरू चाहिँ होइन, जुन छ नि यो बस्तीहरू चाहिँ म बस्ने छिमेकीहरूको घरहरू, हामी बस्ने छिमेकीहरूको, यो हाम्रो छिमेकीहरू हो। यहाँदेखि हामी ऊ त्यहाँसम्मको चाहिँ एउटा छिमेक छ क्या। अनि टट्टसँगले हामी यहाँ चाहिँ केही प्रोग्रामहरू भएको बेला चाहिँ ऊ त्यहाँनिर गर्छ। हाम्रो चाहिँ यो महिनाको लास्टै लास्टै 21 तारिकमा छ होइन। अनि ऊ त्यहाँ गर्छ, ऊ त्यहाँ चोरमा गर्छ हाम्रो चाहिँ, त्यस्तो छ। यी यस्तोमा हिँडिरहेको छु म चाहिँ अहिले। अनि उता चाहिँ यो चाहिँ मकै छ। अनि हाम्रो बस्तीहरू चाहिँ ऊ त्यो हो, यो हो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ। म चाहिँ खासमा चाहिँ ऊ त्यो बाटो पनि जाँदा पनि हुने, त्यहाँनिर एउटा खोइ के लेखिदिइरहेको छ क्या त्यहाँ, मैले अस्ति पढ्नु जाँदिनँ, नजा यो बाटो नहिँड भनेर जस्तो लागेको थियो, त्यही भएर म त्यो बाटो हिँडिनँ। यस्तो छ घाँसहरू चाहिँ छ, यस्तो यस्तो घाँसहरू काटेको छ, हल्का हल्का रुखको फेदफेदमा चाहिँ। ल यस्तो छ है साथीभाइ हो, यस्तो छ साथीभाइ हो है। म चाहिँ पुरै यस्तो जङ्गल जस्तै छ, जङ्गल भनौँ न, जङ्गल जङ्गल जस्तै छ, एकदमै धेरै रुखै रुख रुखै रुख छ होइन। म चाहिँ यस्तै हिँडिरहेको छु अब यसरी। पुरै यो चाहिँ बुट्टाहरू छ त, पुरै काफलको बोट जस्तै छ त, मसिनो के हो यो, चुतुर चुतुर सानो सानो रहेछ। अब म चाहिँ कम्पनी हिँडेको, काम गर्ने हिँडेको, अब म सरासर काम गर्न जान्छु है साथीभाइहरू है त। अब टाइम मसँग पनि खासै धेरै छैन, जस्ट अब कति भयो, हिँड्न चाहिँ अलिक छिटै निस्केको हो नि त, साइकलमा हिँड्नु गएको भए त कति पनि बेर पनि लाग्दैन थियो। आज म हिँडेर आएको। खासमा म चाहिँ अस्ति यहाँबाट पनि हिँड्थेँ, यहाँबाट पनि जानु झर्न मिल्थ्यो, नजिक बाटो पर्थ्यो। अनि ऊ त्यहाँनिर अबुनाई भनेर एउटा टालिदिएको छ कि, अनि फेरि यिनीहरूको ले गरेको त त्यस्तो टालेकोमा त अब उयो गर्नु भएन नि त, त्यही भएर हो म हिँड्दिनँ आएको। कागहरू खोला बगिराखेको छ, एकदम आनन्द आइराखेको छ हिँड्नु पनि। चट्टसँगले यो मौसममा यो वातावरण हेर्दै, यो हरियाली हेर्दै हिँड्नु चाहिँ कस क भइराखेको छ है मलाई। आमामा टिम्बुर जस्तो छ त यो त कागहरू। ल है साथीभाइ हो, बाई बाई। यस्तै छ, अब म हिँडेँ सरर जान्छु ल है त। यस्तो पारामा हिँडिरहेको छु कि। मलाई त केवल तिमीले आफ्नो।